नेपालको राजनीतिमा अहिले एउटा निकै ठूलो हलचल मचिएको छ। दुईवटा एकदमै चर्चित नाम कुलमान घिसिङ र रवि लामिछाने, जसले मिलेर एउटा नयाँ राजनीतिक यात्रा सुरु गर्लान् भन्ने ठूलो आशा थियो, तर उहाँहरूको बाटो छुट्टिएको छ। आखिर त्यस्तो के भयो? आउनुहोस्, यो छोटो तर निकै सनसनीपूर्ण राजनीतिक घटनाक्रमलाई अलि नजिकबाट निहालौँ। हो, कुरा साँचो। जुन गठबन्धनले वैकल्पिक राजनीतिको एउटा झिल्को देखाएको थियो, त्यो त केवल 12 दिनमै तासको घर जस्तै ढल्यो। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी यानि आरएसपी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी बीचको सहकार्य अब एउटा इतिहास मात्रै बनेको छ। प्रश्न उठ्छ, आखिर यति छिटो के भयो? भनिन्छ नि, कुनै पनि सम्बन्ध बन्न समय लाग्छ, तर यहाँ त बनेको सम्बन्ध टुट्न 12 दिन पनि पुरा लागेन। कसरी सुरु भयो यो एकताको कथा अनि कहाँ पुगेर यस्तो नाटकीय अन्त्य भयो? ल, यसको यो छोटो यात्रालाई अलिक केलाएर हेरौँ न त। यो टाइमलाइनले नै धेरै कुरा भन्छ। पुस 14 गते निकै उत्साहका साथ एकताको घोषणा भयो, तर घडीको सुई घुम्दा नघुम्दै जम्मा 12 दिनपछि पुस 26मा आइपुग्दा सबै कुरा समाप्त। राजनीतिमा समयको गति साँच्ची नै चकित पार्ने खालको हुन्छ है। वास्तवमा यो सम्झौता केवल दुई पार्टीको मिलन मात्रै थिएन, यो त एउटा आशा थियो। देशको राजनीतिमा एउटा नयाँ बलियो विकल्प खोजिरहेका हजारौं मानिसहरूको आशा। तर दुःखको कुरा, त्यो आशाको दियो बल्न नपाउँदै निभ्यो। अब लागौं त्यो मुख्य प्रश्नतिर, जुन सायद सबैको मनमा खेलिरहेको छ। आखिर के थियो त त्यो कारण जसले यति धेरै आशा जगाएको सहकार्यलाई सुरु हुनुभन्दा अगाडि नै टुङ्ग्याइदियो? पर्दा पछाडि के के भयो त्यो त बिस्तारै बाहिर आउला, तर अहिलेसम्मको कथा एकतर्फी जस्तो देखिन्छ। एकातिर घिसिङ पक्षको सिधा आरोप छ, आरएसपीले एकलौटी ढङ्गले सम्झौता तोड्यो। तर अर्कोतिर आरएसपी यो विषयमा पुरै मौन छ, केही बोलेको छैन। अनि यही मौनताले नै झन धेरै प्रश्नहरू जन्माइदिएको छ। ल, यो गठबन्धन टुटेपछि कुलमान घिसिङ अब एक्लै उभिएका छन्। अब उनको र उनको पार्टीको यात्रा कतातिर जाला त? के छ होला उनको अबको योजना? अब घिसिङ आधिकारिक रूपमा उज्यालो नेपाल पार्टीका अध्यक्ष बनेका छन्। पार्टीको चुनाव चिन्ह र नेतृत्वको सम्पूर्ण जिम्मेवारी अब उनकै हातमा छ। उनले पार्टीलाई अब स्वतन्त्र रूपमै अगाडि बढाउने संकेत पनि दिएका छन्। तर एउटा रोचक कुरा के छ भने यो गठबन्धन टुटे पनि उनले अरू वैकल्पिक शक्तिहरूसँग एकताको ढोका भने अझै खुला राखेका छन्। अब कुरा गरौँ कथाका अर्का मुख्य पात्र रवि लामिछानेको। उनी राजनीतिक मैदानमा मात्रै होइन, कानुनी लडाईँको मैदानमा पनि उत्तिकै छन्। उनको मुद्दाहरूको पछिल्लो अवस्था चाहिँ के छ त? यो तालिका हेर्दा लामिछानेलाई केही हदसम्म राहत मिलेको देखिन्छ। सङ्गठित अपराध र मनी लन्ड्रिङ जस्ता गम्भीर आरोपहरू फिर्ता लिने तयारी भइरहेको खबर छ। तर उनका सबै कानुनी झमेला सकिएका भने छैनन्। केही अरू मुद्दाहरू अझै पनि अदालतमा चलिरहेका छन्। नेताहरूको यो टुटफुट र जोड घटाउले आखिर आम मानिसलाई के फरक पार्छ? यो सबै घटनालाई सर्वसाधारणले कसरी हेरिरहेका छन्? आउनुहोस्, जनमत कस्तो छ त्यो पनि बुझौँ।
जनमत पनि यहाँ दुई भागमा बाँडिएको देखिन्छ। एक थरी मानिसहरू छन् जो एकदमै निराश छन्। उनीहरू ल फेरि उस्तै भयो भन्दै नयाँ राजनीतिको सपना टुटेको महसुस गरिरहेका छन्। तर अर्कोतर्फ अर्को समूह छ जसले यसलाई सामान्य रूपमा लिएको छ। उनीहरूको लागि यो राजनीतिमा यस्तै हो, यो केवल शक्तिको खेल हो।
त्यसो भए आजको यो सबै घटनाक्रमलाई छोटकरीमा भन्नुपर्दा तीन मुख्य कुराहरू भए। 1, रासोपा र उज्यालो नेपालको एकता टुट्यो। 2, कुलमान घिसिङ अब आफ्नो पार्टीका एक्ला अध्यक्ष बने र 3, रवि लामिछानेलाई केही ठूला कानुनी मुद्दामा राहत मिल्ने संकेत देखिएको छ।
र अन्तमा यो सबै घटनाक्रमले एउटा निकै गम्भीर प्रश्न हाम्रो सामुन्ने छोडेर गएको छ। के नेपालमा साँच्चै एउटा बलियो वैकल्पिक राजनीतिक शक्ति बन्न सम्भव छ? वा यो पनि पुरानै राजनीतिको अर्को एउटा असफल प्रयोग मात्रै भएर टुङ्गिन्छ? यसको जवाब त सायद भविष्यले नै देला, तर यसबारे सोच्ने पालो भने पक्कै हाम्रो हो।